बाघ हेर्नुहोस्, बाको ठ्याक्कै सर्प जस्तै। ओहो। पुरो भालु त कुशल। कसलाई को कोलाई के के भयो? हँ, मेरो त यहाँ खुट्टामा यस्तो भयो,
यी यहाँ जुकाले खायो मलाई यहाँ काँडाको
हातमा खाइदियो, यहाँ यस्तो भयो। नमस्कार आन्टी, कुशल अङ्कल। मम्मी कराउनु नि होला अब। भाषामा के गर्छ भन्दै। हेलो ए नमस्ते साथीहरू, हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। म सुमी पुन मगर अनि आज हजुरहरूलाई चाहिँ म बाको टिपेको देखाउने छु। हाम्रो घरबारीमा हामी बाको टिप्न जाँदैछौँ। ओ माथि हो, कुहिरो लाएर केही देखेको छैन। यहाँ हामीसँग अरू नि हुनुहुन्छ, हजुरहरूलाई अहिले म देखाउँछु हामी को को जाँदैछौँ भनेर। अनि सो त्यही हो, सुरुदेखि लास्टसम्म हेरिदिनु होला। त्यस आज मम्मीहरूसँग रमाइलो हुन्छ बाको टिप्ने बेलामा। अनि हामी गाउँघरमा बाको कसरी टिपिन्छ भने हजुरलाई पनि देखाउनेछु। सो ल अब अरू अहिले साथीहरू, हामी चाहिँ पछाडि धालामा बसेर हिँडिरहेको छौँ है बाको टिप्नको लागि।
ओइ यता
सिन देख्न सक्नुहुन्छ।
झरना कहाँ हो? ओइ उतिको झरना।
यो हो झरना, झरनाको चिसो पानी।
झरना। गाइस हेर्न सक्नुहुन्छ, यहीसम्म पानी आएको छ गाइस, यहीसम्म पानी आएको छ। राम्रो भयो।
यिनीहरू पनि धेरै एक्साइटेड भएर है उडुम गरेको छ।
आया, एउटाले हानिसक्यो।
हामी त हल्लिन्छ।
आया, बोलिसक्यो।
राम्रोसँग समातेन होला। उहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ भाइहरूले।
डराउन
यस्तो घाँस काट्दै हुनुहुन्छ कोहरू। ओहो, परेवा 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 हेर्न सक्नुहुन्छ गाइस, यहाँ जङ्गलको बिचमा कहाँदेखि परेवा आएको छ यसरी?
ओए, परेवा। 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 कहाँ हो नि? अझै उतै हो के हो नि हो?
हजुर त हो, परेवा साथी हो, परेवा।
परेवा राम्रै जुनु मलाई पार।
सँग सन्चै सन्चै जानुभएको छ ड्याडी, उठ्छ कि भनेर।
छोप्न होला होइन?
हाम्रो मामा छोप्न जानुभएको छ परेवालाई। सन्चै मामा सन्चै। ओ भ्यू हेर न कति राम्रो देखेको। उडु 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 उडु। यहाँ यहाँ यो यहाँ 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 उडो।
म फेरि उता आयो।
फेरि बाटोमा आयो। उडु उडु फेरि बाटोमा आयो।
हामीले यहाँ मुनि आयो भए हामी टिपिन्छ होइन?
साथीहरू, हामी चाहिँ पिच गरेको बाटोमा आयौँ है भर्खर। भुस्का जाने बाटो त्यस्तो राम्रो गराएको रहेछ यार, पिचै पिच गराएर म त थाहै थिएन यहाँ पिच छ भनेर।
हामी यहाँ
यहाँ हामी अस्ति नै यतातिर नि आएको थियौँ, अझै म धेरै दिन भएको थियो, कति एक वर्ष भएको थियो क्या म यतातिर नआएको।
गाइस, हामी यहाँ अप्सरा जाँदा कति धेरै
अनि आज आउँदा चाहिँ हेर बाटो चाहिँ खतरा राम्रो गराएको रहेछ यार यतातिर त।
यता जाली हुन्छ।
यस विकास हुँदैछ गाउँघरमा नि। यत्तिको गाउँघरमा यत्तिको बाटो हुनु भनेको त धेरै राम्रो हो नि त, होइन र?
हो।
हो, धेरै राम्रो हो यार। ल साथीहरू, हामी चाहिँ हाम्रो घरबारीतिर आयौँ। हाम्रो मन्नत भन्छ के अरे मम्मी?
मण्डक।
मण्डक।
मण्डक घाँटीमा आयौँ सिधै अब खरबारी जान भन।
मण्डक भन्छ मलाई भन्न नि आउनु यस्तोसँग। सो हामी त्यही ठाउँमा आयौँ नि। हामीसँग हुनुहुन्छ हाम्रो मम्मी, हाम्रो ब्ल्याक फादर, अनि त्यसपछि हाम्रो बजै, अनि हाम्रो दुर्गा अङ्कल, अनि अङ्कलको बुढी आन्टी, अनि अङ्कल आन्टीको यत्रो मुसु जस्तो छोरो, अनि यो चाहिँ यो एक नम्बरको मोटे हाम्रो कोपिला पुनज्यूको र रणबहादुर पुनको एउटा छोरो, म चाहिँ उहाँको छोरी। हामी अनि मामा नि हुनुहुन्छ, मामा त माथि गइसक्नु भएको रहेछ। मामालाई देखाउँछु म। हामी 1 2 3 4 5 6 7 8 9, 9जना आछौँ साथीहरू। हामी जिप लिएर हाम्रो ड्याडीको। सो अब हामी चाहिँ हिँड्यौँ बाको टिप्न। भेडा बाख्रा जस्तै गरेर उहाँ हिँड्नु भएको छ टिप्न। लग्छु क्या खै उ त कुन थैलो लगाऊँ?
त्यो थैलो दिउँ मलाई।
नै यो त प्लास्टिकको उ त पहिलो थैलोमा लग्छु म, यत्रो ठुलो थैलोमा लग्छु।
लक्क नि।
म यत्रो ठैलोमा टिप्छु। उहाँहरू भेडा बाख्रा जस्तै वनमा गइसक्नु भएको छ। ड्याडी यो लुङ्गी त अलिक छोटो गर्नुपर्छ क्या मम्मी? जुगा लाउँछ साथी हो, यतातिर जुगा लाउँछ। बाटो यस्तो छ, बाटो नै यस्तो छ। टिप्नु त अनि धेरै छ भनेर हुन्छ र, टिप्नु पर्यो नि। बाको चाहिँ यही हो, यस्तो हुन्छ है बाको। जरै निकाल्छ यार, जरा होइन नि निकाल्ने बाबु। यस्तो यस्तोमा छ बाको। आच्छा। सबै आफ्नो धुनमा हुनुहुन्छ, कोही उहाँ हुनुहुन्छ नि, कोही यहाँ हुनुहुन्छ। ए म चाहिँ यति गरेँ, म चाहिँ यहीँ गर्दैछु। दब लेकमा
पर्दैमा मजुरा
बनैमा मजुरा हिरो नम्बरमा फोनी हजुर गोर्खे खुकुरी।
अर्काको कुरी
ओहो बाकै पाइएन साथी हो, बाकै पाइएन। कति जाने बाको टिप्न, बाको टिप्न भने बाको
बाघ उयो बाघ त नपाए। हामी त आज यार वन जङ्गलमा आए जस्तो लाग्छ। म तल जानु।
चाहिँ पिङ्क कलरको च्याउ मान्छेहरूले उहाँ टिप्दै हुनुहुन्छ। कता लोटिने हो, बसेर यस्तो यस्तो बाटो हिँड्नुपर्छ। अङ्कल आउँदै हुनुहुन्छ उहाँ यस्तो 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 बाटो हाल्नुपर्छ हिँडेर। ए यताबाट आएँ म त। जङ्गल उहाँ तल रहेछ बाटो है, उहाँ तल।
उसमा आइसक्यो के तल।
राम्रोसँग आउनु है। गयो गयो गयो,
यस्तो ल्याउनु पर्छ क्या।
जा तलतिर।
यो कुन कुन
राम्रोसँग लोट्नुभयो र। गाह्रो छ साथी हो, गाह्रो छ बाटो टिपी हिँड्न नि गाह्रो छ। ए अँ यही हो, अँ हाम्रो घर ए अलि उता पर पर क्या। यो बाघ हेर्नुहोस्, बाको ठ्याक्कै सर्प जस्तै। ओहो बाको कति डराउने छ क्या बाको नि। हाम्रो खराबी चाहिँ यही हो, यही हो। अनि घर भयो, भ्यू देख्न सक्नुहुन्छ हजुरले। वाउ कस्तो राम्रो देखेको यार, भ्यू चाहिँ यस्तो राम्रो। यस्तो स्वर्ग हो कि स्वर्ग, this is called स्वर्ग। हेर्नुहोस् हाम्रोमा, हाम्रो घरबारीमा बाको त्यत्रो बाको फुलेको चाहिँ। ए ए हो, यहाँदेखि नजारा देख्न सक्नुहुन्छ। आमामामामामामामामा। उहाँ पर पर हुनुहुन्छ हाम्रो मम्मीहरू, उहाँ आन्टी टिप्न जानुभएको छ। अनि उहाँ एउटा भाइ छ त्यहाँदेखि ठुल्ठुलो छ है आन्टी, ठुल्ठुलो छ कि बाको छ त्यहाँदेखि धेरै। सरहरू त जानुभएको छ। म यहाँ बाको टिप्न आएको छु, हात चिलाइसक्यो मेरो। आमामामा भ्यू हो नि त, भ्यू भ्यू। घोडा फार्केदेखिको वास्तविक नजारा।
त भरियो, मलाई अझ थोरै छ। ल मम्मी कराउनु नि होला अब, भाषामा के गर्छ भन्दै। ल जाउँ त, सक्नुहुन्छ नि, गरमै छ है। ल अब चाहिँ हामी बाको टिपेर लगभग भ्याइनु लागिसक्यो। ए हाम्रै घरबारीमा टिपेको, उहाँ सरले त्यत्रो टिपिसक्नुभयो अङ्कलले। अनि यो चाहिँ हाम्रो घरबारी है, फेरि देखाएँ भ्यू, फेरि हेर्नु एकचोटि लास्ट पटक, किनकि अब हामी घर जाने हो। अब मेरो पनि थोरै छ, अनि भ्याइयो भने बाटो यहाँ देखेको छैन कता जाने कता। मम्मीहरू फेरि उहाँ परतिर हुनुहुन्छ, हामी चाहिँ यहाँ उखाल्न लाग्यौँ। अब हामी हिँड्यौँ मम्मी भएको ठाउँमा। भ्यू कति राम्रो देखेको यार, तर म नि यस्तो राम्रो देखिन्छु कि। दुर्गा अङ्कलले पुऱ्याएर नि त्यसरी बोकेर हिँड्नु भएको छ। बाटो जङ्गल यस्तो यस्तो छ, डर लाग्ने। एउटा फिल्म हेर्नु भएको छ अङ्कल, गोरे भन्ने क्या, काशी, डर लाग्ने यस्तै। यिनको तल सबै हुनुहुन्छ क्या, आउनु यही बाटो होला तल जाने। हामी चाहिँ हाम्रो मान्छे भेटमा पनि ठल्लै चेतेर त्यस्तो भएछु।
अहिले त्यति मेरो त झन्
लोट्नु होला राम्रोसँग हिँड्नु, बाटो नि चिप्लो चिप्लो छ, कता पछिबाट गोरे काशी भन्ने आउने यार। मलाई त यस्तो जङ्गलमा हिँड्ने बेलामा अङ्कल त्यो फिल्मको याद आउँछ कि। फाइनली हामी हाम्रो छुट्टिएको परिवारसँग भेट भयौँ।
के अरे
यतातिर रहेछ नि धेरै,
उता छ नि त लपक्कै
उतातिर रहेछ।
तिमी बाक्लो सकेको खैलो टुप्ने मेरो
हाम्रो परिवारी एउटा थैलो, दुईवटा थैलो, तिनवटा,
ठुल्ठुला छन् भएको
ठुल्ठुलो छ नि उता त।
चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा थैलो, त्योसँग आठवटा।
त्यसलाई फेरि के गराएको गुवा टिप्दै होला टोल्नु के नि
होइन कि च्यातिर
नरिसाउनु न मम्मी, धौ भयो यहाँ कसैले भिडियो नगराइकन रिस उठ्यो मलाई।
भेडो गरेर कता जान्छ के अरे चप्पल दुइटै छिनेर बङ्गला मुलुङ भएर आए।
त्यो त है
बिसानो खै त सिरालाई फेरि
किराला उता माथितिर रहेछ, म त फो डराएको
माथि माथि बोल्नु तपाईँहरूले गर्नु, तपाईँहरूले त मैले जतिको पनि टिप्नु भएको छैन, मैले त खारी खारी हो।
म त चरमको उचाल्न नसँग रहेछ ऊ यसलाई त्यत्रो टिप्ने
अङ्कलले हेर न।
अघिबाट बनाइदिएको हुन्छ, अघिबाट बनाइदिएको हुन्छ अङ्कलको भिडियो
के को थियो र
नगराइ भनेको
बाक्लै छ का लपक्कै छ नि ढान्दैन आ भन्दा
त्यता त्यतो हुन्छ नि भने केमा बोकेछ नि त तिमीले फेरि
उहाँले क्या म त कि किचकिने होइन र अरे के सरले
थैलो लगेको हो कि होइन?
सकट सकट गर्छ
माथि उही गर्नुभयो क्या, माथिदेखि उही गर्नुभयो क्या। अनि सरले त अनि बा किचकिने होइन र भन्नुहुन्छ क्या त्यो आउने बेलामा डराएर कि
छोरा मान्छे भने के डराएकोलाई
भनेको बोल्ने नबोल्ने तयारी हो कि
मुखको रियाक्सन नै
त्यो छोरा मान्छेहरू खोसा खोसा गर्नु बोल्ने नगर्ने
हुन्छ पनि के, यहाँ त हुन्छ नि, हुन्छ।
एक्लै
त्यो साइला मामा र म कता?
भन्न पास भए
डर लाग्ने वचन।
मम्मी साइला मामालाई कता नि तिमीले?
कसलाई को कसलाई के के भयो? मेरो त यहाँ खुट्टामा यस्तो भयो,
यी यहाँ जुकाले खायो मलाई यहाँ काँडा कोटरी।
हातमा खाइदियो, यहाँ यस्तो भयो,
मेरो
मेरो राख्दै
यहाँ यस्तो भयो।
छोरा उद्धार गर्न गयो त्यहाँ कति पटुङ लाला भन्दै थियो त्यहाँ
त्यो त मेरो हातमा त पुरै क्या
त्यही त नि।
न मम्मी, मलाई त केही भने यहाँ दुख्यो।
पुरै पुरै घावै घाउ भएछ
ल हिँडौँ।
हो नि त सिरालाई के गर
खुट्टाभरि कोटरेर। ऊ यता माथितिर हो क्या, बोलाउनु त
सिरालाई उता बोलाएको के अरे बोलाउनु त बोलाउनु त
ओ मामा
बोलाउनुहुन्छ, बोल्नुहुन्छ।
फोन छ कि छैन?
फोन छैन। ओ दाइ
सिराला भन्दाखेरि
दाइ हो
किन्नी दिदीले डराइदियो र।
आउनु के
आउनु छिटो
बाक्लो छ उता त लपक्कै
उहाँ निङ्ला त्यो गर न गर मामा आला गाडी
हान्नु
बाउ छोरा काले बहादुर।
अलिअलि हामी तातो गराउनु होला के रे
पक्कै हान्नु पर्यो।
ड्याडी र ममा को गोरो कसो हेर त यहाँ।
धेरै छ कि
ड्याडी
के आयो अरे?
ओ दाइ,
तर कस्तो राम्रो देखिएछ के यो।
गाडी छिमा आउनु है।
भालु त कुशल जुगान कस्तो हरियो छ है।
के को हरियो?
काले
कालो।
उता जा। हजुर हस्। ल अब चाहिँ हामी सबै हिँडेको। ओ यहाँबाट नि फेरि देखिँदो रहेछ राम्रो। ओहो रणबहादुर पुन्ज्यूले फेरि भारी कुल्टाउनु भएको छ। अर्को मान्छेले फेरि ऊ त्यस्तो बक आसीले फेरि काट्ला भाइ, कस्तो गरेर राखेको छ आसी, नोटिस भने काट्छ के अरे। उहाँ पुग्नुभयो उहाँहरू। म नि यस्तो जाँदैछु। अरू चाहिँ होइन, भ्यू चाहिँ बब्बा राम्रो आएको छ यार। म फेरि भारी उल्टाउनु भयो क्या हो?
ओ पानी खिचिस।
खिचेका खिचे। लाई आइसका।
अझ पाल्नुहोस् के मामा, अझ पाल्नुहोस्,
ऊ उहाँ भैँसी छ, ऊ भैँसी देखाइदियो त, कति देखेछ, एउटा दुइटा तिनवटा भैँसी छ।
अझ थप्नुहोस् 10-12टा यस्तो मजाको घाँस।
त्यहाँदेखि मलाई हान्नु होला है। एकैछिन पस भनेको के रे आइस।
गाडीमा जाने हो, गाडीमा गएर मिठा मिठा परिकारहरू खाने हो। यहाँ
हरिया दाइले बिसाउने भारी सुन माया दारैको चौतारी। धोयो साथी हो, धोयो।
आज चक्कु खाने।
फाइनली आइयो आइयो। मामा कति टिप्नु भयो यति?
त्यो बाँध्नुहोस् मामा, तपाईँले लाने
म चाहिँ हाम्रो मामा
च्याप्पै बाँध्नुहोस् त्यो हाल्नु।
किन बाङ्गे बाङ्गे गराएर छु?
त्यति लानुभयो भने त
नभनी
हुन्छ त धौ भयो। हजुर
के बोक्न पऱ्यो
यता लिएर पुग्नु पर्थ्यो नि त हो बहिनी अरे। ल बाँध्नुहोस्, ल बाँधेर दिनुहोस्, आफ्नो आफ्नो
हामी
अब चाहिँ हाम्रो बाको लोड हुँदैछ।
जो गर्नुहोस्, आफ्नो आफ्नो चिन्ह। खै हाम्रो लिनुहोस् पहिला, किन
यहाँ हुन्छ बजैहरू आन्टीहरू। बजै बाको टिप्दा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
हात लाग्यो कि नै?
चिलाई।
आन्टी हजुरलाई कस्तो लाग्यो?
चिलाइरहेको त राम्रो लाग्यो।
कस्तो लाग्यो त नि?
जुगा लाग्ने रहेछ।
अँ तँलाई?
राम्रो लाग्यो।
कुशललाई? अङ्कल हजुरलाई कस्तो लाग्यो बाको टिप्दा?
ल ल एकदम जुकाले खा।
ड्याडी हजुरलाई?
अलि तल तल, ल ल ल
राम्रै भयो,
अनि
दाइ, यसो गर्नु त, तल त राख्नु त है, फेरि फट्ट गर्ला का हो
एकदमै बाँको टिप्यो। अब अर्ग्यानिक।
बाको खाइन्छ भन्नु क्या?
त्यहाँबाट।
हजुर, बाँको
मामा हजुरलाई कस्तो लाग्यो?
ए म त डाँडा काँडा घुम्दा घुम्दा ठिकै भयो।
जुगा त लाएन गम्बुटमा।
खै जुगा लाने हिँड्यो भने।
हो माछा। मम्मी हजुरलाई कस्तो लाग्यो?
धेरै खुसी। बाको बाको भनिरहेको थिएँ, आज जस भिडियो नि गरौँ अनि ड्राइभरलाई नजाम बजार आज नजानुस् भनेर वरिपरिको छरछिमेकी दिदीबहिनी मिलेर हामी
ड्राइभर मेरो बुढोलाई भन्नु क्या, के ड्राइभर भने तर।
ड्राइभरलाई भने मैले मालिक बनेर
ए हजुर, मलाई नि जस रमाइलो लाग्यो, खुसी लाग्यो, जस भिडियो खिच्न पाएँ, यस्तो रमाइलो रमाइलो हजुरहरूलाई देखाउन पाएँ,
अनि आज सबले खुसी लाग्यो।
कता लिनु मम्मी?
यसैमा म धेरै धेरै खुसी छु।
यतातिर त आइसकेको रहेछ है।
सो अब चाहिँ हामी चटपट गराएर खान्छौँ वनमा। मेरो भर्खर चाहिँ हामी पानी लिन हिँड्दैछौँ।
गाइस हिँड्नु त यस्तो यस्तो बाटोमा हिँड्दा
सिनो छ र
कसरी गएको छ।
उहाँ पानी भर्दैछन् हाम्रो भाइले। पानी थोडा छ, त्यही पनि जस मूल भनेपछि अलि सरसफाइ। चिलायो कि मेरो त हात ल साथीहरू, अब चाहिँ हामीले चटपट गराएर खाने हो यहीँ जङ्गलमा वनमा। ल अब हामी चटपट
यस्तो हो पानी।
बनाइसकेपछि देखाउँछु हजुरलाई।
सक्नुहुन्छ गाइस, हामी खाजा खान लागिसकेको छौँ चटपट बनाएर।
आइज अब
सरलाई
यहाँ बसेर खाऊ क्या।
आन्टी छिटो चाखेर भनिदिनु त कस्तो छ।
हुन्छ
ल
यहाँ
कस्तो घिनलाग्नु गरेको रहेछ, राम्रोसँग थाहा गरेर गराउनु।
बजैले खाएर भन्नु कस्तो छ।
मामालाई त्यो हेर्नुभयो। ल आविष्कार र कुशलले नि खा।
ल दुर्गा सर छिटो चाखेर भनिदिइहाल्नु त।
ल ल ल, हामी आज वनतिर छौँ जङ्गलमा। आज जङ्गलको क्याम्पिङ छ। एकदम राम्रो।
मिठो छ। ड्याडीलाई, मामालाई, आविष्कारलाई।
एकदम राम्रो।
खुर्सानी चपाएँ।
मिठो भएको है,
पानी
कहिले खाए पो हुन्छ चटपट।
खुर्सानी खाएपछि
तिनीहरूलाई 3 लाख चाहिएको, गङ्गेलाई नि 3 भन्दा हेर अहिले
पानीमा
व्यक्तिगत यिनीहरूलाई 3-3 लाख भन्दा
यहाँ त झन्
ए पिरो भयो।
माथिबाट
के भयो भन,
त्यो भन्नु नगरका।
काट्नु त्यहाँ गोराटु काट्नु।
हात धुन लाउनु भएको छ दिदीले।
मेरो आन्टी हामी यहीँ बस्छौँ।
कहाँ जाने हो र?
के भयो के?
ए ल भयो।
अब चाहिँ हामी जान लाग्यो, खाइयो, उहाँहरू लोड गर्दै हुनुहुन्छ।
मैले चाहिँ आउँदा खाने
अब चाहिँ हामी घर लागेको है त साथीहरू। आज चटपट खाँदैछ, उहाँ हुनुहुन्छ आन्टी बजै मम्मी।
सुमी मलाई भएको छैन अलि।
लाउनु नजानेले नि। ओहो,
मालिक ड्राइभर
ड्याडीको रियाक्सन।
छोराछोरी बाहिर त्यो अलि धेरै खिच्ने चस्मा लाग्छ।
बोल्नु के ल, केही बोल्नु नि त ल।
आज शनिबार बजार गाडी नगएको अवस्थामा सबै वरिपरिको भनौँ दाजुभाइ दिदीबहिनी मिलेर बाको टिप्न घरको परिवार खास हामी फ्यामिली अनि एक दुईजना दाजुभाइ र छिमेकीलाई थपेर
फ्यामिली इङ्ग्लिस पढाउने सर हुनुहुन्छ या फ्यामिली हो कि के हो सर भनिदिनु त।
फ्यामिली थपेर अनि
चाहिँ अब वार्ड नम्बर 7 मा चाहिँ अब निषेध गरेको छ। त्यसैले हामी अब अर्ग्यानिक
आफ्नो खरबारी मण्डप
बाँकोको सिन्की बनाउनुको लागि हामी चाहिँ मन्दबाट पाएको।
ल ल अब चाहिँ हामी घर आइपुग्न लाग्यो।
आज हेर
हरियो हरियो घर, हाम्रो घर। फाइनली घर आइयो। अब निकाल्दै हुनुहुन्छ
बिर्सिएन भइसक्यो यतै
यो चाहिँ आलु।
पहिलाको बेची।
जाटो भाउजूलाई।
फाइनली हामी घर आइपुग्यो। अनि उहाँ झिक्दै हुनुहुन्छ सिन्की र झेक्राहरू। जस रमाइलो भयो, वनमा गइयो, बाको खेलियो, लुटियो, जुगाले खायो खुट्टा, हात चिलायो, उहीँ चटपट गराएर खाइयो मम्मी ड्याडीहरू अङ्कलहरूसँग। सो आजको लागि यति नै। अब माया दिइराख्नु भएको छ के अरे मेरो भिडियोलाई, अझ यस्तै माया दिँदै जानु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई फेरि मैले यो बाको थिचेर सिन्की गराएको म फुल भिडियो देखाउने छु कि कसरी सिन्की गराइन्छ, कसरी थिचेर भनेर। सो यही हो, र अब चाहिँ आजको लागि चाहिँ यति नै, अनि फेरि अर्को भ्लगमा भेटौँला। सो यति भन्दै म सुमी पुन मगर यो भिडियोबाट बिदा हुन्छु। Bye bye.